अनि यो त्रिगुट कस्तो होला भन्ने कुरा आयोजक पनि अथवा प्रेजेन्टर पनि तीनजना हुनुहुन्छ, तीनवटा कम्पनी छ यहाँ, अनि पर्फर्मेन्स गर्ने टिम पनि तीनवटा। यो टिम धरानमा सम्भवतः पहिलो पटक कन्सर्ट भइराखेको छ। भलै अन्य एक्सपोहरूमा अन्य कार्यक्रमहरूमा त भइराखेकै हो, फेस्टिभलहरूमा, तर त्यहाँ चाहिँ व्यक्तिहरू अलिकति बढी हुन्थे भने यहाँ चाहिँ ब्यान्ड नै तीन ब्यान्ड सँगसँगै प्रस्तुत हुँदैछन्, त्यो पनि नेपालको वान अफ the band. तपाईँहरूले देखि यही नै कुरा हो। अघिल्लो समयदेखि विभिन्न सोसल मिडियाजहरूमा यहाँले देखिराख्नु भएको छ कहाँ कहाँ के के हुँदैछ, कसरी टिकट लिने, के के हुन्छ भन्ने कुरा, जुन यो त्रिगुटको कुरा। अब यो प्रेस मिट हो, यो सम्भवतः अन्तिम यो कार्यक्रमको तयारी कहाँ पुग्यो, के भइरहेको छ। धरानका केही ठाउँहरूमा हामीले खल्तीको केहीहरू पनि देखिरहेका थियौँ, बालाइटहरू पनि देखिरहेका छौँ, टिकट काउन्टरहरू पनि देखिरहेका थियौँ, केही हावा पानीले अलिकति डिस्टर्ब पनि गरिराखेको थियो। तर अहिले यो जमाना सोसल मिडियाले कहाँबाट कहाँ पुर्याउँछ भन्ने कुरा धरानकै उदाहरणहरू धेरै छन्, होइन? धरानकै तपाईँहरूलाई थाहा छँदैछ। त्यस कारणले पनि बीचबिचमा त्यति धेरै प्रेस भेटघाटहरू नभएको पनि हो। यो कुरा यहाँलाई जानकारी गराउँदै आजको प्रेस मिट चाहिँ यहाँले देखिराख्नु भएको छ। अब कलरसँग पनि अलिकति कम्बिनेसन छ यो कलर, अनि यही दसैँको फुलपातीमा प्रदर्शनमा आउने बलिदान चलचित्रको कलर कहीँ कतै मिल्छ, त्योसँग पनि एक प्रकारको सामिप्यता छँदैछ। उहाँहरूले भन्नुहोला आयोजक टिमले। अनि गजब छ आजको यो प्रेस मिट, यहाँहरूले सबैजनालाई थाहा भइसक्यो। द फ्रिडन्ते, स्वर अनि रक हेड्स। अघि मैले सुमितलाई रक त उल्टो छ त नाम अरे, सिम्पल प्रेजेन्टेसन होइन अरे, गजबै होला छ। यो तीनवटा ब्यान्डको प्रस्तुति रहने विशेष गरेर केही अवसर पनि होइन, केही पनि होइन, यही नै हो अवसर कि धरान एउटा यस्तो ठाउँ हो जहाँ चाहिँ सङ्गीतलाई धेरै माया गर्नुहुन्छ अनि जुनसुकै उमेर समूहका व्यक्तिहरूले म्युजिकलाई त्यति धेरै माया गर्नुहुन्छ, मन पराउनुहुन्छ। त्यो हिसाबमा यहाँ बर्खा लाग्यो, असार साउन भदौ कुनै मौसमले पनि छेक्दैन, हो कि भन्नुहोस् त? हो। त्यस कारणले पनि उहाँहरूले जुन एउटा साहस गर्नुभएको छ, हस क्रिएसन, यसै गरेर दृश्य अनसिन अनि लास्टको मेरो आँखाले भ्याएन लेख्दै मलाई हाम्रो भाइ सुमितले के भन्दै हुनुहुन्थ्यो, तीनवटा टिम मिलेर धराने जनतालाई यो को बिचमा हरियो चुरा लगाएर छमछमी नाच्ने सिजन तिज पनि सुरु हुन हुन लागेको छ। त्यो बेलामा अब धराने युवा युवतीलाई नचाउने प्रयत्न गर्नुभएको छ, कोसिस गर्नुभएको छ, अब तयारी गर्नुभएको छ, लगभग त्यो तयारी सकिएको छ। यस कारणले अब म ढिला गर्दिनँ। आजको प्रेस मिटमा आउनुभएका सम्पूर्ण अग्रज व्यक्तित्वहरू, मैले कलाकारहरू पनि देखिरहेको छु, फिल्मसँग सम्बन्धित व्यक्तित्वहरू हुनुहुन्छ, अनि समाजसेवीहरू हुनुहुन्छ, अनि आफ्नो क्षेत्रबाट सम्पूर्ण दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ। सबैलाई म स्वागत सम्मान गर्न चाहन्छु। विशेष गरी आजको यो ठुलो अक्षरमा जुन नाम लेखे त्यही नै हो। र सबैजनालाई म एकदमै हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। मैले देखिरहेको नाम म सर भन्छु, उहाँलाई स्वागत सम्मान गर्छु, किनकि यो कार्यक्रम नै प्रेसहरूको प्रेस मिट हो। ओके, सुरु गर्छु म हाम्रो स्वागत सम्मानलाई छोड्दै जोड्दै, किनकि फिल्मको समय भइसकेको छ। ढिला नगरिकन म हाम्रो प्रेसबाट आउनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई स्वागत सम्मान गर्दछु। मनिता चामलिङ दिदी हुनुहुन्छ दिव्य रोशनीबाट, यसै गरी सागर दिव्य रोशनीबाटै, यसै गरी भाइ हुनुहुन्छ पछिल्लो सोसियल मिडियामा एक्टिभ भइराख्नु भएको छ, उहाँलाई आदरणीय दाई रोहित कुलुङ, यसै गरी म हाम्रो धराने मिडियाका गोपालजी अनि जति पनि साथीहरू हुनुहुन्छ, नयाँ नयाँ देख्दैछु, माफ गर्नु होला तपाईँको मिडियाको नाम मैले लिइनँ होला। त्यसै गरी फणिन्द्र सर कोशीपत्रबाट हुनुहुन्छ र हाम्रो निर्मात्री कलाकार दिलु सुब्बा दिदी हुनुहुन्छ, उहाँलाई स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी हाम्रो हाइकिङ बाबा भनेर हामी चिन्छौँ, हाम्रो आदरणीय सरलाई म एकदमै स्वागत सम्मान गर्छु। यसै सर भीम लामाजी हुनुहुन्छ, यसै गरी हाम्रो अमन ट्राभल्सबाट सर हुनुहुन्छ, लगायत हाम्रो मिना सुब्बा दिदी कता हुनुहुन्छ भने पछाडि हुनुहुँदो रहेछ, मिना दिदी स्वागत छ यहाँलाई। सागर सिंह सरलाई पनि स्वागत। जतिजना हुनुहुन्छ सबैलाई मैले स्वागत सम्मान गरेँ एक मुष्टमा। अब यो कार्यक्रमको उद्देश्यको विषयमा सुन्नुपर्छ र तीनजना व्यक्तित्वहरूलाई म युवाहरूलाई म बोलाउँछु। म प्रिय भाइहरू पनि हुनुहुन्छ उहाँहरू, म तिनैजनालाई म अगाडि निम्त्याउँछु। हाम्रो हस क्रिएसनबाट आकाश रावल, यसै गरी हाम्रो भाइ सुमित कार्की, ताली बजाउन न खाली हुनेले। यसै गरी हाम्रो सर एकजना नाम अघि मैले चिरन सरलाई पनि म अगाडि बोलाउँछु। हामी खाली हुनेले हात ताली बजाइदिउँ उहाँहरूको यो साहसको लागि। धरानमा उहाँले यो जुन प्रकारको एउटा धरानी जनतालाई अथवा युवा युवतीलाई मनोरञ्जन दिने कुरा गरिराख्नु भएको छ। तयारी सम्पन्न कस्तो भएको छ र आकाश राहुलबाट सुनौ। उहाँ पश्चिमको मान्छे पूर्वमा आएर धरानमा धेरैदेखि अघिल्लो समयमा त चलचित्रलाई लिएर आउनुहुन्थ्यो भने अब कन्सर्ट नै लिएर आउनु भएको छ। के हो कसो हो उहाँबाट केही कुरा सुनौ, त्यसपछि हाम्रो चिराग सरको पनि कुरा सुन्छौँ अनि लगभग सकिन्छ। सुनौ
सम्पूर्ण पत्रकारमा मेरो नमस्ते। सबैजना आइदिनु भयो, हाम्रो निम्तो स्वीकारिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। खासमा यो त्रिगुट म्युजिकल नाइट भन्ने चाहिँ हाम्रो तिनवटा ब्यान्डलाई चाहिँ हामीले ल्याएर चाहिँ त्रिगुट नाम राखेको हो। र धरानै किन भन्दाखेरि चाहिँ म पूर्वदेखि पश्चिमसम्म धेरै ठाउँ गइसकेको छु, प्रोग्रामहरू हेरिरहेको छु र धराने जनतामा जुन म्युजिकको लभ छ त्यो चाहिँ मैले अरू ठाउँमा देखेको छैन अहिलेसम्म सायद, होइन। त्यही सपोर्ट त्यही साथ पाइन्छ भनेर चाहिँ हामीले काठमाडौँबाट यहाँ गर्न आएको हो मेन चाहिँ। अनि अर्को भनेको आज प्रेस मिट गर्नु कारण चाहिँ हजुरहरू सबैजनाको साथ सपोर्ट मिल्छ भनेर चाहिँ आज हामीले प्रेस मिट गरेको हो। सायद हजुरले साथ सपोर्ट पनि दिनुहुन्छ होला। अनि अर्को भनेको यो जुन थिम छ, हामीले आज बलिदानको पोस्टर पनि आउट गर्दैछौँ, जुन बाहिर हलबाट बाहिर निस्किनेछ, जुन चाहिँ नेपालको सबैभन्दा ठुलो पोस्टर हुनेवाला छ सायद अहिलेसम्मको। म चाहिँ बलिदानमा प्री प्रोडक्सनको चाहिँ प्रोडक्सन म्यानेजर पनि हेरेको थिएँ, प्लस स्टिल बिटिएसदेखि प्रमोसनहरू सबै हेरिरहेको छु। अरू त त्रिगुट म्युजिकल नाइट साउन 16 सबैले सपोर्ट गरिदिनु होला। Thank you so much.
सबैलाई नमस्ते है। हजुरहरूलाई स्वागत छ यहाँ प्रेस मिटको लागि। मेरो नाम चाहिँ चिराग लामा हो, इफ्लेक्स इन्टरटेनमेन्ट युकेबाट। योचोटिको अब मैले सुनेअनुसार चाहिँ के अरे ग्राउन्डमा अब फ्यानपिट, भिआइपी अब सेक्सनहरू छ नि त तिनवटा, योचोटि चाहिँ डिफ्रेन्ट हुनेछ। अरू जस्तै पहिला उता यताको मान्छे उता जानु मिल्थ्यो भने योचोटि चाहिँ अलिक नर्मल साधारण छैन है। हाम्रो चाहिँ योचोटि के छ भन्दाखेरि सुरुमा भिआइपी हुन्छ सेक्सन, अनि बिचमा फ्यानपिट छ, अनि त्यसपछि जेनरल छ, त्यसमा सबै स्टलहरू छन्। अनि के अरे ब्यारिकेटिङ गरेका छौँ हामीले, बिचमा स्पेसिङ गरेर अलिकति ग्याप दिएर। योचोटि अलिक डिफ्रेन्ट छ, धरानले अलिक नयाँ एक्सपिरियन्स गर्नेछन्। अनि योचोटि हाम्रो स्टेजमा ऱ्याम्प हालेका छौँ, यो मेरो हिसाबले धरानमा पहिलोचोटि हो जस्तो लाग्छ है, म गलत भए सच्याइदिनु होला होइन। अब योचोटि यही हो हाम्रो यो इभेन्ट चाहिँ यही धरान रङ्गशालामा हुनेछ है। सबैजनालाई श्रावण 16 गते आइदिनु होला भन्ने म एकदम रिक्वेस्ट गर्दछु है। अनि हामीले हाम्रो टिकटहरू चाहिँ यहाँ आउट भइसकेको छ। यहाँ हामीले फिजिकल टिकटहरू चाहिँ यही फ्रेन्ड सिनेमामा पनि पाउनुहुन्छ, अरू आत्मअर्जन क्याफेमा, अनि अरू भानेचोकहरूमा अरू अरू पनि ठाउँ छन् दुई तिनवटा, त्यहाँ हजुरहरूले फिजिकल टिकटहरू लिन सक्नुहुन्छ। अथवा डिजिटलबाट टिकट किन्नुहुन्छ भने खल्ती बाई आइमी हुनुहुन्छ हाम्रो त्यो टिकटिङ पार्टनर है। त्यही भन्दै म मेरो दुई चारवटा शब्दहरू टुङ्गाउन चाहन्छु है।
चिरागजी, उहाँको इफ्लिक्स इन्टरटेनमेन्ट युके तिनवटा टिम, एउटा पूर्व अनि पश्चिम अनि युके, तिनजनाको त्रिगुट एकदमै सक्सेस होस्, हामी धेरै धेरै धन्यवाद दिन्छौँ। र उहाँले एक्सप्लेन गर्नुभएको स्टेजको कस्तो रहेको छ भने अहिले डिजिटल रूपमा हामी हेर्दैछौँ। र हाम्रो यो प्रेस मिट यस्तो छ कि प्रश्न उत्तर हाम्रो कमै हुन्छ, तपाईँको केही जिज्ञासाहरू भए अहिले अफलाइनमा लगभग कुरा हुनेछ समयको कुराले पनि। र आयोजकको तर्फबाट हाम्रो फ्रेन्च सिनेमाका हाम्रो म्यानेजर सर सन्देश सर कता हुनुहुन्छ, स्वागत सम्मान र धन्यवाद पनि उहाँले भन्नुभएको छ टिमको तर्फबाट धेरै धेरै धन्यवाद। अहिले भर्खरै पनि थुप्रै साथीहरू आउनु भएको छ। समयको पाबन्दीको कारणले यो प्रेस मिट लगभग सकिएको छ र बलिदान टिमबाट हाम्रो भाइ नवीन श्रेष्ठ पनि आउनुभएको छ। बस जस्तो लागेको छ भाइ कता छौ है, जिरोदेखि बलिदानमा खटिरहनु भएको छ, यो ज्यान बलिदान भन्दै पोस्ट हान्दै काम गर्दै भाइहरूको गजब छ। सबैलाई एकदमै धन्यवाद दिँदै अब हामी भिजुअल हेर्छौँ। भिजुअल हेरेपछि हामी बिस्तारै यतैबाट नै जान पोस्टर लन्चमा हाम्रो बलिदानको अघि नै हाम्रो आकाशजीले भन्नुभएको छ नेपालमा सम्भवतः पहिलोपटक यति ठुलो लन्च हुँदैछ, त्यो बाहिर हामी हेर्नेछौँ। अन्य कलाकारहरू पनि आउनु भएको छ इटलीबाट पनि, र उहाँहरू सबैलाई धन्यवाद दिँदै भिडियो हेरौँ, त्यसरी हामी पोस्टर लन्चमा जानेछौँ। प्रेसहरूलाई म यो अनुरोध गर्छु। हवस्, धन्यवाद।
माया गर्छु तिमीलाई सक्छु म।
यहाँ चाहिँ बलिदान फिल्मको पोस्टर लन्च हुँदैछ।
दर्शकवृन्द, यहाँ चाहिँ बलिदानको पोस्टर लन्च गरिँदैछ यो बराबर बिल्डिङमा, सिनेमा हलमा।
नेपालकै सबैभन्दा ठुलो बलिदानको पोस्टर भनिएको छ है। नेपालकै सबैभन्दा ठुलो ब्यानर भनिएको छ यो पोस्टर बलिदान फिल्मको। आज धरानको फ्रेण्ड्स सिनेमामा
दर्शक, यो धरान संसारको सबभन्दा ठुलो यो बलिदानको पोस्टर झर्दैछ।
लन्च हुँदैछ। फुलपाती दसैँमा प्रदर्शनमा आउन लागेको यस बलिदान चलचित्रको आज पोस्टर सार्वजनिक गरिएको छ, जुन चाहिँ हालसम्मकै सबैभन्दा ठुलो लामो पोस्टर भनेर भनिएको छ।
नमस्ते, म सन्देश घिमिरे।
सर, आज सन्देश सर, जस्तै अब अरू चलचित्रहरू पनि यहाँहरूले नै अब रिलिज गरिराख्नु भएको छ यहाँहरू अब होइन हलमा यति ठुलो पोस्टर राख्नुहुन्न थियो प्राय, आज चाहिँ किन यो के हो?
यो चाहिँ तपाईँको सुन्नमा आएअनुसार चाहिँ नेपालकै सबैभन्दा ठुलो यो ब्यानर छ। यो 24 बाई 60 को ब्यानर हो बलिदान मुभीको। अनि यसलाई चाहिँ धरानमा अलिकति नौलो तरिकाले गरौँ न त भन्ने तरिकाले एउटा कन्सेप्ट पनि आयो। अनि त्यही भएर चाहिँ यो बलिदानको ब्यानर चाहिँ यसरी हामीले राखेको हो। योभन्दा अगाडि चाहिँ अहिले तपाईँको काठमाडौँको लोसे महलमा चाहिँ राखिसकेको छ। अनि यो दोस्रो चाहिँ अहिले यो हो। अब यहाँबाट चाहिँ औपचारिक रूपमा बलिदान मुभीको एउटा मार्केटिङ तपाईँको एउटा लेभलले अब फिजिन्छ।
प्रचार प्रसार सुरु भएको धरानबाट।
हजुर, आज अस्ति प्रचार प्रसार त अस्तिबाटै नै सुरु भएको हो। अब यो चाहिँ यसलाई चाहिँ अब धरानलाई चाहिँ औपचारिक रूपमा मानौँ न। अब चाहिँ अब यसको विभिन्न टिजरहरू पनि आउने एउटा ऊ छ, गानाहरू पनि चाँडै नै रिलिज गर्ने भनेर भनेको छ। जे होस् राम्रै हुन्छ जस्तो छ बलिदान, पूर्वमा बनेको फिल्म होइन।
जस्तै अब तपाईँहरूको डिस्ट्रिब्युसन छ होइन कुबेर फिल्म्सको, अन्य चलचित्रभन्दा यो चलचित्रलाई डिस्ट्रिब्युसन गर्नमा कतिको उत्साहित हुनुहुन्छ तपाईँहरू?
यो त हामी उत्साहित भन्दा पनि यो चाहिँ अहिले अब हामीले केही भन्नै पर्दैन सर। यो दर्शक यस्तो हाई डिमान्ड छ, यो फिल्म कहिले रिलिज हुन्छ जस्तो मात्र भइरहेको छ सर। हामीले यसको लागि त्यति साह्रो सोको लागि हामीले विवाद गर्नुपर्छ जस्तो चाहिँ लागेको छैन अहिलेसम्म होइन। भोलिको दिनमा हेर्दै जाउँला कस्तो हुन्छ, तर अहिलेको लागि चाहिँ तपाईँको फिल्म बवाल जान्छ, बवाल जाने देखिएको छ।
के आधार हो बबल जाने? पोस्टर ठुलो लाएर बबल जाने हो कि?
होइन, त्यो होइन। अब हामीले योभन्दा अगाडि पनि समीर भट्टको हामीले बाह्र गाउँ हेरेका थियौँ होइन। यो त्यतिखेरदेखि नै यसको हाइप क्रिएट भएको हो। अब अहिले आइसके पछाडि चाहिँ यो अझ उत्कृष्ट बनेको छ भन्ने चाहिँ लागेको छ हामीलाई, बनेको छ।
समीर भट्ट आफै भएको हिसाबले पनि आश्वासन आफै पनि एउटा राम्रो प्रोजेक्ट प्रोडक्सन हाउस भएको हिसाबले पनि होइन,
हजुर, यो फिल्म राम्रो जान्छ भन्नेमा चाहिँ हामी विश्वस्त छौँ।
अन्य चलचित्रहरू पनि छन् नि, अब तपाईँहरू डिस्ट्रिब्युटर पनि हलवाला पनि कसरी म्यानेज गर्नुहुन्छ सोहरू?
हजुर होइन, सो त हलको पाटो त आफ्नो ठाउँमा छ, डिस्ट्रिब्युसनसँग त कुनै कनेक्सनै छैन यसको त होइन। अब हलमा आउने अब एउटा आफ्नो दर्शक छ, अब हामीले डिस्ट्रिब्युसन गर्ने भनेको हामीले हललाई हेरेर डिस्ट्रिब्युसन गरे होइन, अब हामीले चाहिँ तपाईँको सबैलाई नै गर्ने हो। गर्दाखेरि
दर्शकको माग अनुसार गर्नुहुन्छ कि तपाईँहरू?
दर्शकको माग अनुसार नै हो, यो हाम्रो भन्ने हुँदैन, भोलिको दिनमा कुन चल्छ भन्ने हो, चल्दै जाने हो। हलको व्यापार एउटा छ, डिस्ट्रिब्युसनको त आफ्नो आफ्नो ठाउँमा छँदैछ।
के छ बलिदानको त एक्सन जेनरामा बनेको होला पक्कै पनि होइन? के छ?
हजुर, एक्सनै हो मुभी चाहिँ। हजुर,
हस्, धन्यवाद सर।
समेत भट्टको त अब नामै एक्सनमै जोडिएको।
सेकेन्ड मुभी हो, सेकेन्ड मुभीले बाह्र गाउँभन्दा पनि माथि रेकर्ड हान्छ, माथि गर्छ भन्ने चाहिँ आश गरेका छौँ, हेरौँ।
अहिले पोस्टरबाट निकै हाइप क्रिएट भइरहेछ।
हजुर हजुर, अब यसले झन् बेग्लै हाइप क्रिएट गर्छ। अब यो अहिले लगाइसके पछाडि यो नेपालकै सबैभन्दा ठुलो पोस्टर हो।
यो के नेपालकै ठुलो पोस्टर भन्नुभयो नि धरानमा देखेर?
हजुर हजुर, धरानमा यो।
हस्, धन्यवाद सर।
हस्, thank you.